सबैलाई जय मसीह अनि शुभ बिहानी। अब आज चाहिँ हामी कालिम्पोङ कन्भोकेसनको सेवाको लागि जानुपर्ने भएको खण्डमा म बिहानै उठेर तयार हुँदैछु। अनि मङ्गेश दा म 6 बजीको हाम्रो गाडी छ। सो अहिले कति 5:30 जस्तो भइसकेको छ। अनि म तयार हुँदैछु है। फाइनल्ली अब म रेडी पनि भइसकेको छु। अब बिहानको 5 बजेर अब 50-51 मिनट पनि भइसकेको छ। अनि अझै उज्यालो चाहिँ भइसकेको छैन है, पछाडि जुन लागिरहेको छ अझै पनि। अनि अब अँध्यारो अँध्यारै छ। हाम्रो 6 बजेको गाडी छ। अनि अब दा पनि रेडी भइसक्नु होला सायद। अनि अब हाम्रो चाहिँ अगाडिको यात्रा छ है, बिचबिचमै भेट्दै जाउँला। हेलो, यता हो, यता कहाँ यता? ल अब हामी बाटो चुकी आइसकेका छौँ। अब चट्टै हामी दामी, हामीले गाडी पनि पाएको छ होइन त। अन्त ल भाउजू दा अन्त म चाहिँ अब जाँदैछौँ है। ल फाइनल्ली हामी अहिले पानी ट्याङ्की आइसकेका छौँ।
पानी
पानी ट्याङ्की आएर हामीले टिकट गरेर हामी गाडीभित्र पनि छिरिसकेका छौँ। अन्त अब हामी अगाडिको हाम्रो यात्रा Kalimpong.
एक दिन आएन Way to Kalimpong.
ल अब चाहिँ हामी पहाडी खण्ड लाग्यौँ है। अब दामी हेर है, जङ्गल पहाड।
तल सिधो बाटो आउँदैछ नि गाडी, त्यही हो गाडी
टिस्टा पुल यो चाहिँ हाम्रो यता सरको निन्द्रा पुगिसक्यो होला आज। ल देख्नुहोस्। ल यो चाहिँ चित्रेको यो टिस्टा पारीको मजाको ठाउँ लाग्यो यो घरहरू। भर्खर भर्खर हामी चित्रे आइपुग्यौँ, बाले पानी पिउँदै। ल अब हामी चाहिँ यहाँबाट सट्टै माथि कालिम्पोङ जानुपर्ने हो। यो चाहिँ गान्तोक जाने बाटो हो। अनि यसो केही नखाइकन जाने। ल अब हामी चाहिँ चित्रेमा उत्रेका छौँ। अब यो चाहिँ कालिम्पोङ जाने अब गेट हो गाडी। Welcome to Kalimpong भनेर स्वागत भएको छ। अब हामी गाडी चेन्ज गरेर फेरि जान्छौँ अब कालिम्पोङसम्म।
बस्नु है अगाडि।
गोर्खा संस्कृति संरक्षण समिति कालिम्पोङ तपाईँलाई हार्दिक स्वागत गर्दछ। सबैलाई जय मसीह। अहिले हामी चाहिँ भयो आधी घन्टा जस्तो भयो कालिम्पोङ बल्ल बल्ल आइपुग्यौँ। दिउँसोको सेवा सकेर अहिले अब यो टाइम भइरहेको छ अहिले।
यर्मिया, मैले भने
तब मैले भने, आहा प्रभु यहोवा, हेर्नुहोस्, ती भविष्यवक्ताहरूले तिनीहरूलाई भन्छन्, तिमीहरूले न तरवार देख्नेछौ न अनिकाल भोग्नेछौ, तर म तिमीहरूलाई यस ठाउँमा साँचो शान्ति दिनेछु।
प्रभु यहोवा। अनि 14:13 त्यो लेखेको छ। अनि 15:18 पढिदिनु त, 15:18।
किन मेरो पीडा निरन्तर रहिरहन्छ र मेरो घाउ निको नहुने किसिमको छ, जो निको हुन इन्कार गर्छ? के साँच्चै तपाईँ मेरा निम्ति धोका दिने खोला झैँ र भर पर्न नसकिने पानी झैँ हुनुहुन्छ?
ल यहाँ चाहिँ अहिले चाहिँ प्रचार टोली प्रचार गरेर आउनु भएको टोली हो। यो चाहिँ पानी ओसार्ने काम भइरहेको छ। सबैजना उहाँ चाहिँ प्रचारको सेवामा गएर आउनु भएको हो अहिले है। हाम्रो ब्रदर्स ग्यादरिङ, सिस्टर ग्यादरिङ सकियो। अन्त अब इभिनिङ गोस्पल म्यासेज, अनि त्यसपछि अब फ्यामिली प्रेयर बाँकी छ। हाम्रो एकछिन हाम्रो फ्री समय, टीको समय भएको हुनाले गर्दाखेरि हामी एकछिन बजारतिर निस्केको छौँ घुम्नलाई। भेना सोल्टी अनि मङ्गेश दा, मामा, म छौँ। यो चाहिँ रातिको समयको कालिम्पोङको बजार। वाउ, क्रिसमस बजिरहेछ भन्। हेर्नुहोस् कालिम्पोङ सहरलाई, नाइट भ्यू झल ल ल ल ल ल बलिरहेछन् हाम्रा कालिम्पोङ सहर। साथीहरूको हिँडाइले आम्मा सास बढेर हैरान मरिसक्यो। के कसो सोल्टी? आम्मा रफ्तारमा हिँड्दैछ साथीहरू हो, सास बढेर गाह्रो भयो सर भने जस्तै मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। सो हामी एकछिन घुम्छौँ अन्त हामी फेरिहाल्छौँ। ल सबैलाई स्वागत छ फेरि नयाँ दिनको भ्लगमा। आज चाहिँ हामी ट्युसडे बाइबल स्टडी सकेर एकछिन हामी फेरि केही बेर हामी यहाँ एल्सदाईको पुरानो सेवाघर जसम्म त्यहाँसम्म जाने भनेर हामी हिँड्दैछौँ। अनि त्यो माथि चाहिँ डेलो होला हौ सायद, त्यो माथि देख्दै हुन्छ नि। यहाँ प्याराग्लाइडिङ पनि गरिरहेको थियो, गरिरहेको छ हौ तल। अलिकति भित्र पस्नु पर्दो रहेछ, सानो गल्लीको बाटो भएर। कति टाढो छ अब यो। ल सोल्टीले ढोका लाउँदै हुनुहुन्छ। ए ल ल, अब हामी यसम्म भिक्टर बडाको घर यहीँबाट सेवा सुरु भएको होइन? यही घरबाट चाहिँ
75-76 वर्ष
76 वर्ष अगाडिदेखि यो ठाउँमा ए
यो घरबाट।
ल हजुर, 76 वर्ष अगाडिदेखि यो ठाउँमा चाहिँ प्रभुको काम सुरु भएको हो एल्सदाई। अनि यो चाहिँ भिक्टर बडाको निजी निवास स्थान।
यहाँ माथिल्लो तलामा शिव हुन्थ्यो।
ए सेवा,
यो
तपाईँ यहाँ कहिले एटेन्ड गर्नुभयो सेवा?
म त अब विशेष गरिकन चाहिँ यो 1947 साल
ल भनिदिनु त केही। 47।
47 सालदेखि यो यहाँनिर सुरु भएको जेवा निस्सी यहाँ बडा भिक्टर बडाको पुरानो निवास स्थान।
हजुर
अनि उहाँले भन्नुहुन्थ्यो यहाँको छेउको कोठामा उहाँले रोइरोइकन प्रार्थना गर्नुभएको, पश्चाताप गर्नु भाइ जोडन सिंह खान भाइजीसँग पश्चाताप गरेको उहाँले भन्नुहुन्थ्यो हामीलाई। अनि यही घरमा उहाँ हुर्किनु भएको, यही घरमा पनि केही समय कर्मकेश्वर पनि भयो भन्ने कुरा होइन उहाँहरूले हामीलाई बताउनुहुन्थ्यो। अनि अहिले उहाँको कान्छो छोरा बस्नुभएको छ।
ल अहिले चाहिँ ल यहीँ।
हजुर।
अनि 75 वर्षको सेवा चाहिँ कति एक वर्ष अगाडि भएको थियो यही सेवा, यही घरमा चाहिँ। अनि 75 वर्षको धन्यवादी सेवा चाहिँ पोहोरको साल भएको थियो। म त्यहाँभित्र त्यहाँ फोटोहरू के के रहेछ अहिले तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ यस्ता रहेछ। अच्छा ल म तपाईँलाई माथि देखाउँछु ल।
माथि यसो वरिपरि
अह यही हो, फुलहरू पनि दामी फुलेर रहेछ है। ए यहाँ त ढोका लक रहेछ बाहिरबाटै अब। ल जेवा निस्सी। त्यहाँ चाहिँ को को हुनुहुन्छ अलिक चिन्नै गाह्रो भयो है। सायद परिवार हुनुहुन्छ कि त्यो चाहिँ थाहा भएन। जे होस् यही यहाँ चाहिँ पहिला सेवा गर्नुहुन्थ्यो अरे यो घरमा चाहिँ, यो रुममा चाहिँ। अनि यसो आइरहेको बेलामा हामी यहाँ पनि निस्किराखौँ भन्ने इच्छा भएको हुनाले गर्दाखेरि हामी आएको छौँ। ओहो डर लाग्यो, मजाले बनाएर राख्नु भएको रहेछ। अहिले चाहिँ यहाँ जीवन दाजुहरू बसेर सेवा गर्नुहुँदो रहेछ। ल कस्तो मजाको, यहाँ कस्तो मजाको लाग्यो। ल काठको बस्ने हेर्नु त ल दामी। ए ल ल बडालाई त अब हामी बडाको डेड बडी राखेको ठाउँतिर जाँदैछौँ है। ए मजाले राख्नु भएको छ नि त। ल यो चाहिँ अच्छा
Victor Pradhan.
Victor बडाको यो चाहिँ त्यो पढ्नु पर्थ्यो त्यो माथि है।
In loving memories of Victor Bahadur Pradhan, your labor is not in vain in the Lord. 1 Corinthians 15:58, December 12, 1919,
प्रभुमा तिम्रो मेहनत।
March.
March 17, 2015.
ल बडाको यो भयो। ल अब हामी यहाँ बिहान आउनु भएको छ सोल्टी, अनि हाम्रो मङ्गेश दा आउनुहुन्छ, भाइ प्रशान्त। ल तिमीलाई कस्तो लाग्यो यसो बडाको घरमा आउँदा?
अनुभव
यसो बडा सुनेको थियो नि बडाको विषयमा होइन?
बडाको विषयमा सुनेको थिएँ र प्रत्यक्ष आएर घरहरू हेर्दा चाहिँ जुन आनन्द पाएको छु त्यो चाहिँ मैले वर्णन गर्न सक्दिनँ, त्यही पाएको छु मैले।
रोजी
जे होस् एकदम ब्लेसेड फिल भइरहेछ।
रोजी
हजुर, एकदम ब्लेसेड फिल भइरहेछ।
ब्रेन।
ल हाम्रो भाइ प्रशान्त ऊ पनि सेवा गर्ने हो। अन्त मङ्गेश दा ल तपाईँको यसो अनुभव सेयर गरिदिनु।
एकदम आशिषित पुरानो सेवाघर जेवा निसी 1947मा जुन एल्सदाईको स्थापना भएको थियो भिक्टर बडाको घरमा, त्यो घरमा आउँदा धेरै खुसी लागेको छ, एकदम ह्याप्पी।
ह्याप्पी। ओके सोल्टी कस्तो लाग्यो जमसी?
सबैलाई जय मसीह। मलाई चाहिँ अब राम्रै लागेको छ। मैले चाहिँ अब आएको थिइनँ, पहिले सुरुमा आएको थिइनँ, राम्रै लागेको छ। अनि त्यही भएर नि यसो अब बडाहरूले सेवा गरेको रहेछन्, घर रहेछन्, दाइहरूले सेवा गरेको रहेछन् भनेर थाहा पाएँ। अब यस्तै हो।
आशिषित लाग्यो।
हजुर।
भेनालाई?
ल एकदम मतलब यहाँ आशिषित भयो
अब भेना त अब फेरि बडालाई स्याहारेर निकै बस्नु भएको मान्छे हो। बडासँग करिबन 7-8 वर्षै बस्नुभयो होला होइन?
हजुर, थोरै सधैँ बस्छु उहाँसँग, र पनि उहाँसँग अनुभव धेरै होइन, थोरै मात्रामा दिन सकेको छु मैले पनि। अनि यसो उहाँको स्थानमा आइकन आशिषित बन्न सकेँ भन्नुपर्छ है।
आज कस्तो लाग्यो? हजुर,
यो कुरा चाहिँ ल सबैलाई जय मसीह।
फाइनल्ली हामी यहोवा निस्सी पनि आइसक्यौँ।
68मा 69मा बुवा
अनि हामी स्विस हेऱ्यौँ, बडाहरूलाई राखेको ठाउँ पनि हेऱ्यौँ, अनि बडाको घर पनि हामी घुमिसक्यौँ।
अङ्ग्रेजी नै हो नि त।
अनि अब बडालाई त मैले भेट्न सकिनँ है, अब बडाको विषयमा सुनेको मात्रै हो मैले। अनि बडालाई भेट्न नसके पनि अनि आज बडाको यहाँ अब
जयकुमार प्रधान भनेपछि पक्कै पनि दाई रहेछ।
होइन प्रभु बडालाई दफन गरेको ठाउँमा आएर
बडाको दाई जयकुमार प्रधान, उतापट्टि भाउजू मेरी कुमारी प्रधान।
भेट्न अब यहाँसम्म आइपुग्न सक्यो, घरमा आइपुग्न सक्यो।
अहिले रिलेसन थाहा भयो
अब त्यसले पनि अब मलाई अब आशिष मिल्यो भनौँ है।
पढ्दा पढ्दै।
अब अलिकति आत्मामा अलिकति भए पनि जे होस् एउटा उत्साहित, एउटा इन्करेज फिल भएको छ भनौँ। अनि यो भिडियो चाहिँ अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। अनि अब कुनै समय कालेम्पोङ आएको बेलामा तपाईँहरू पनि अब यहाँ आएर यसो हेर्न सक्नुहुन्छ। ल, बडाहरूले जुन प्रभुमा मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, अनि त्यसैको प्रतिफलहरू नै भन्नुपर्छ हामीहरू पनि होइन। अनि बडाहरूले लामो समय अब सेवा गरेर जानुभयो। अनि अब बडाहरूले दिनुभएको शिक्षाहरूलाई होइन, छोड्नुभएको नमुनाहरूलाई पनि अनि गर्नुभएको परिश्रमहरूलाई पनि अब अनुसरण गर्दै बाइबलले त्यही भन्छ होइन, प्राचीनहरूलाई सम्झना गर है भन्छ नि त। अनि त्यसो हुँदाखेरि अब बडा घरमा आउनु पाएँ, म खुसीलाई एकदम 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 धेरै खुसी छु। र अब त्यही हो, प्रभुमा अझै सेवा गर्नको लागि हिम्मत मिलेको छ भनौँ। अझै अब बडाहरूले जस्तो मेहनत परिश्रम गर्दा नसकेला, तर भए पनि अब आफूले सक्ने चाहिँ अब गर्दै जानुपर्छ। अनि जानु परे पनि।
भिक्टोरिया त काठमाडौँमा जाँदाखेरि
सिंहदरबार अगाडि यो फोटो हो त्यो सिंहदरबार
अघि मैले तपाईँहरूलाई यहाँभित्र पसेको देखाएको थिइनँ, कसको भनेर, यो बडाको रहेछ है।
यो काठमाडौँ जाँदाखेरिको सिंहदरबार यो पछाडिपट्टि,
जेहोवा निस्सी बडा कुन हो?
नेपालको 42 सालको होला हौ यो।
उता उता पछाडिपट्टि।
ए, यहाँ टोपी लाउनु भएको?
हजुर,
ए ल, कति सालमा हो यो? Kathmandu in front of Singha Durbar.
यो 42 साल कि 32 साल हो भाइ?
1991, 1991।
ए अनि सिस,
1991 भनेपछि 47 सालको।
नेपाली 47।
ल यहाँ तपाईँहरू
ल
2047
देख्दै हुनुहुन्छ
ल, नेपाली 47 साल
बहुदल व्यवस्था हुँदाखेरिको क्या यो।
काठमाडौँ सिंहदरबार अगाडि होइन।
फर्स्टचोटि पर्छ।
ल अब सबैलाई जय मसीह। अब हामी यहाँ चार पाँचजना आएको छौँ। अब अलिकति यसलाई चाहिँ एउटा आत्मिक रूपमै ढाल्नु भन्ने विचार आयो, त्यही भएर अब यहाँ हामी पाँच छजना छौँ। अनि भिक्टर बडाको विषयमा अब के के थाहा भएको छ त्यो चिज चाहिँ म उहाँहरूलाई सोध्दैछु है। ल फर्स्ट मङ्गेश दाको पालो, बडाको विषयमा।
Good leader, good leader
Good leader. ल उहाँले गुड लिडर भनिसक्नुभयो। ल भेना के भन्नु बडाको विषयमा उहाँ कस्तो मान्छे हो?
एक शब्दमा।
उहाँ चाहिँ नम्रता मान्छे पनि हुनुहुन्थ्यो।
नम्रता मान्छे। ल
उहाँ चाहिँ प्रेमी पनि हुनुहुन्थ्यो है।
ल प्रेमी पनि।
उहाँ चाहिँ दयालु पनि हुनुहुन्थ्यो।
ल अब यहाँ हाम्रो बिरु भाइको पालो। यत्रो बेर घुम्दा बिरु भाइले के बुझ्नुभयो त बडाको भन्दा?
मलाई चाहिँ अब कति त मैले अघि भनिसकेको छु तपाईँहरूलाई होइन, मैले भिडियो बनाएर भनिसकेको छु। अब अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अब हामीले सबै थाहा भएको चिज, थाहा भएको कुरा पनि हो, एकदम सशक्त प्रचारक, कसैको रोकटोक बिना प्रचार गर्नुहुन्थ्यो। अनि अहिले ठ्याक्कै फोटो देख्दा याद आयो, उहाँ चाहिँ काठमाडौँमा
सिंहदरबार
सिंहदरबार अगाडि चाहिँ प्रचार गर्दा गर्दै उहाँ चाहिँ मूर्तिमा उभिएर उहाँले प्रचार गरिराख्नु भएको थियो अरे। भने चाहिँ कति साह्रो एउटा सुसमाचारको लागि चाहिँ एकदम जिल भएको मान्छे, त्यो कुरा चाहिँ मैले बडाको विषयमा भने है त। यहाँ एउटा अहिले होस्टेल पनि खोलिएको रहेछ। अनि चाहिँ जीवन दाजुले भएको अरे भन्ने सुनाइमा आएको छ है।
यता
ल अब हामी निस्किन्छौँ।
कालो निकाल्यो भने त भाइ भन्दै
सामेल सरको घर, उहाँ त जेठा छोरा
अब
फेरि
घर है माथि।
ए यो माथि चाहिँ ए चाहिँ बडाको जेठा छोरा है, जेठा छोरा सामुएल अङ्कलको घर हो यो चाहिँ।
भन्दैछु कालो निकाल्नु।
अब बडाको विषयमा धेरै अब बयान गर्न हामीले सकेनौँ पनि होइन। अब बडा ऐतिहासिक व्यक्ति पनि हुनुहुन्थ्यो।
मैले दिएर सिक्स प्याक होइन फ्यामिली प्याक दियो ल्याएको
एल्सदाईको उहाँ फर्स्ट फ्रुट होइन, पहिलो फल पनि हुनुहुन्थ्यो, जसबाट प्रभु कामहरू नेपाल होइन, अब इन्डिया अनि नेपालको पनि पूर्वी भेगहरू, अब नेपालभरि पनि होइन उहाँहरूद्वारा प्रभु ठुलो कामहरू भयो।
भर्सेस भाइ छैन छ।
मण्डलीहरू त्यति नापमै होइन स्थापना हुँदै गए। अब उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो। अब धेरै त उहाँको विषयमा हामी अब बयान गर्न सक्दैनौँ है। अनि थाहा भएको कुराहरू, जाने कुराहरू चाहिँ उहाँको विषयमा तपाईँहरूलाई बताइदिएको छु है। ल हामी अब अर्को एउटा चर्च पनि रहेछ यहाँ। अब सुनाइमा आउँदाखेरि चाहिँ जोर्डन जी खान भाइ चाहिँ आएर पहिला सेवा गर्नुभएको ठाउँ अरे। वा ल पारिपट्टि के दामी रहेछ हेर्नु त। ल भाइहरू बल खेल्दै रहेछ। आमा पारिपट्टि दामी रहेछ है। पल्लोपट्टि र पल्लोपट्टि ए पल्लो राम्रो छ। ल के भयो? म्याक फालेन यहीँ सेवा गर्छौ तिमीहरू? यहीँ सेवा गर्छौ? ए कति जस्तो छ भाइ? कति जस्तो छ? 300। 300 घर कि मान्छे चाहिँ यतिजना? 300 जस्तो। ए अच्छा, भिडियो गर्न मिल्यो नि होइन? भिडियो गर्न मिल्यो नि? म्याक फालेन चर्च रहेछ। अब आउनु त पोहोर साल पनि आएको थियौँ हामी आउनु चाहिँ। तिमी फर्स्ट टाइम आएको है?
म चाहिँ फर्स्ट टाइमै आएको।
भाइ चाहिँ फर्स्ट टाइम आएको हो, म चाहिँ सेकेन्ड टाइम हो। अब यसो देखाउनु मात्रै, अब उनीहरूको विषयमा अब धेरै फेरि खोजीनिधी गर्नु मिलेन होइन। हजुर
मिसनको सबैभन्दा पुरानो चर्च हो
यो हो र? ए ल, मिसनको सबैभन्दा पुरानो चर्च हो अरे भन्ने सुनाइमा आएको छ, भेनाले त्यसो भन्दै हुनुहुन्छ है। अब यता पस्ने जग्गा।
यो। नयाँ यो चाहिँ नयाँ बनाएको, पुरा पुरानो चाहिँ पहिला भुइँचालो ढलेको यो।
ए यो हो? ए र यो
यो नयाँ बनाएको, यो चाहिँ भुइँचालोले पछि यो लडाएको। यो चाहिँ
अवशेषहरू यो। ए ल, यो जुन चाहिँ यो चाहिँ न्यु अग्लो छ रे, अग्लो छ यो।
कृत्रिम बनाएको।
माथि जान मिल्छ होला? दुईवटा त माथि मिल्छ। माथि जान मिल्छ?
मिल्दैन, माथि नचढौ।
म पढिदिन्छु ल सुई।
ल
McFarlane Memorial Church was built in memory of late Reverend William McFarlane in 1891 by his Scottish and local friends and well-wishers. The first service of this church was conducted on 1st November 1891. Reverend McFarlane was one of the first missionaries who dedicated his entire life for the work of the mission in this region. He died in Kalimpong at the age of 47.
47.
On Sunday, 18 September 2011 at 6:10 p.m., an earthquake measuring 6.8 Richter scale at a depth of 19.7 km with its epicenter 68 km to the northwest of Gangtok badly damaged the structures. These fallen pinnacles bear witness of the devastation. तपाईँ पढ्नु भयो, धेरै नपढ्नु।
यो चाहिँ
अब लास्ट फेरि पनि पढिदिउँ न नि के।
With faithful prayers, sincere efforts, and financial support from well-wishers of Kalimpong, Scotland and congregation member of McFarlane Memorial Church, the structure was restored to its original glory.
Georgia.
The church was reopened for service on 16 November 2013.
Those who trust in the Lord are like Mount Zion, which cannot be removed but abides forever. As the mountains are around about Jerusalem, so the Lord is around about his people for henceforth, even forever. Psalm 125:1 and 2.
ल, thank you doctor मङ्गेशलाई। ल, यहाँ म्याक फार्लेनको उहाँको विषयमा अनि उहाँको डेडिकेसनको विषयमा अनि उहाँले गरेको सेवकीको विषयमा अनि उहाँको लागि समर्पित भनौँ न होइन, उहाँको एउटा सम्झना स्वरूप यो चर्चहरू चाहिँ बनिएको रहेछ।
अगाडि टानै हो त।
अनि जुन ठाउँमा चाहिँ हामी आएका छौँ, संसारमा यस्तै प्रभुको लागि समर्पित मान्छेहरू भएको खण्डमा नै प्रभुले आफ्नो कामलाई यति साह्रो बढाएर लानु भएको छ है।
यहाँ हावा खाने एकछिन पसिना सुकोस् अनि मात्रै जाने, सब चेप चेप।
साथीहरू यसो गफ गर्दै रमाउँदै अनि भिडियो गर्नु पनि अनुमति छ भन्ने कुरा भएको हुनाले गर्दाखेरि सोचिरहेको हामीले भिडियो गर्दैछु। अब भित्र चाहिँ यहाँ ढोका बन्द छ है। God is love in loving memory of the Mister Maniraj Pradhan. म त त्यो के के छ बुझेन है। अब ऊ चाहिँ बन्द छ, अग्लो मान्छे जान सक्छ, लड्छ भनेर होला।
यो क्याथोलिक चर्च होइन क्या भाइ, मिसनरी चर्च, मिसनरी चर्च।
अनि वहाँ पर चाहिँ हिमाल पनि देखिँदो रहेछ यहाँबाट। आज जे होस् एउटा रमाइलो अनि एउटा आशिषित क्षणहरू बितिरहेको छ। प्रभुको लागि मान्छेले है आफ्नो जीवन यति साह्रो आफ्नो अमूल्य जीवनहरू अनि विदेश जस्तो है एउटा सुविधा सम्पन्न राष्ट्र देशहरू छोडेर आएर है एउटा गरिब अनि एउटा है एउटा राम्रो एउटा सुविधा सम्पन्न नभएको देशहरूमा आएर एउटा प्रभुको लागि एउटा मिसन बोकेर आउने मान्छेहरूको कारणले गर्दाखेरि नै आज प्रभुको कामहरू होइन, प्रभुको मण्डलीहरू, चर्चहरू यति साह्रो फैलिएर गइरहेको छ। अनि यद्यपि अब अहिले कति झुटा शिक्षाहरू पनि बढिरहेको समय छ, तर जे होस् होइन, प्रभुको लागि साँच्चै एउटा मनमा प्रभुको एउटा काम गर्छु होइन, प्रभुको सुसमाचार प्रचार गर्छु, प्रभुको राज्यलाई बढाउँछु भनेर साँच्चै एउटा मनमा एउटा दृढ सङ्कल्प लिएर आफ्नो सम्पूर्ण लक्ष्यहरूलाई, आफ्नो चाहनाहरूलाई होइन, अनि आफ्नो लागि सबै कुराहरू है उहाँहरू एउटा डेडिकेट गरेर होइन, सबै कुराहरूलाई बलिदान गरेर चाहिँ प्रभुको लागि जिउने मान्छेहरूको कारणले गर्दाखेरि नै है आज प्रभुको राज्य यति साह्रो बढेर गइरहेको छ। अनि यो चाहिँ अब तपाईँ र मेरो लागि पनि चुनौती छ। तपाईँ र मैले प्रभुको लागि के गर्ने होइन, प्रभुको लागि म के गरिरहेको छु, प्रभुको लागि म कति गरिरहेको छु, प्रभुको राज्य बढोत्तरको लागि होइन, परमेश्वरको कामको लागि मैले के गरिरहेको छु होइन भन्ने चिज चाहिँ हामीले आफूलाई प्रश्न गर्न जरुरी छ है। यस कारण तपाईँले मैले एउटा मिसन राखेर होइन, एउटा लक्ष्य, एउटा उद्देश्य राखेर प्रभुको लागि बाँच्नुपर्ने दिनहरू चाहिँ अहिले आएको छ है। ल सबैलाई जय मसीह। आज चाहिँ हाम्रो लास्ट डे हो। आज बुधबार राति हामी वेडनेसडे नाइटमा छौँ।
अनि सम्पूर्ण सेवा सकेर अब हामी अहिले खाना खाने क्रममा छौँ।
अनि टिकट गरेर आएको नि भोलिको लागि, के को लखरमा बस्यो
तपाईँहरूले देख्दै हुनुहुन्छ खाना खानको लागि एकदम तयारी भइरहेको छ।
बिहानै 6 बजी। होइन, जिरो भाइ म भवानीको 4 थोमस र राजेश दाई
दाजुभाइ, ओ भाइ,
फिर इधर से जाना तो अभी गाड़ी मिल जाता है।
अब यति नै होला। हामी चाहिँ भोलि बिहानै हिँड्छौँ 6 बजीखेर।
अनि आउने होला नि त, पर्सि आउने होला नि।
अनि अब यति नै आजसम्म।
किन?